सुदुष्करमिमां मन्ये योगचर्यामनात्मनः यथाञ्जसा पुमान् सिद्धि एतन्मे ब्रूह्यञ्जसाच्युत। हे अच्युत, अनात्मन भनेको अजित मनस मन नजितेका मान्छेहरूको, इमाम भनेको यो जो बताइएको हिजो यसरी हुन्छ उसरी हुन्छ भन्ने कुरा बताइएको, योगाचर्याम भनेको जो योगचर्या छ त्यो योगचर्यामा आउनु चाहिँ मन नजितेका मान्छेहरूको लागि दुष्कराम मान्ने मुस्किल हो भनेर मान्छु। त्यो यस्ताले सक्दैनन्, किनकि अतोञ्जसा अनायासेन, त्यसकारण अनायास नै पुमान जसरी सिद्धेत मुच्येत भनेको सजिलो गरी जसरी मुक्ति हुने उपाय केही छ भने यो जो हजुरले बताएको हिजोको योग जो छ सबैतिरबाट एकाग्र भएर मन भगवानमा लगाउनु पऱ्यो, सात्विक हुनु पऱ्यो, के हुनु पऱ्यो, यसो हुनु, यो सबै सामान्य व्यक्तिहरूका लागि बिग्रेका हामी जस्ता बिगडेलहरूका लागि चाहिँ त्यो सम्भव छैन। सजिलो गरी मुक्ति हुने केही उपाय छ भने भन्नुहोस्। तत्साधनम अन्धसा सुबोधम यथा भवति, सजिलो गरी सबैले सक्ने गरी त्यो उपाय छ भने मे मह्यम ब्रूहि, मलाई भन्नुहोस्। क्रिया भेद प्रयुक्त वाक्य भेदाञ्जसेत्य पुनरुक्ति निर्दोषः। प्रायशः पुण्डरीकाक्ष युञ्जन्तो योगिनो मनः विषीदन्त्य समाधानान् मनोनिग्रह कर्षितः। हे पुण्डरीकाक्ष, हे कमलनयन भगवान श्री कृष्ण, मनो भनेको मन, युञ्जन्त भनेको स्ववशी कुर्वन्त, मनलाई आफ्नो वशमा गर्नेवाला, अतएव मनोनिग्रह कर्षिता भनेको मनलाई निग्रह गर्नेवाला, कर्षिता भनेको मौन संयम पोवास निर्भित निर्ग्रहोपाय, मौन संयम आदिहरूद्वारा मनको निग्रह गर्नेका लागि प्रयास गर्ने, श्रान्ता भनेको थाकेका, केही गरी त्यो मनलाई वशमा गर्न नसकेका, तथापि तिनको असमाधानात् भनेको तस्या निग्रहात् भनेको त्यो मनको निग्रह नै हुँदैन भन्ने, समाधान नै छैन भन्ने कुरा चाहिँ त्यसरी हुँदैन। योगिन प्रयास, त्यस्तो भनेर योगीहरूले प्रयासै गर्न निषेधन्ति भनेको क्लेशन्ति निषेध, त्यो प्रयास त्यो मनलाई वशमा गर्नु खोज्नु नै बेकार हो, यसको उपाय नै छैन भनेर सोच्नु चाहिँ बेकार हो। त्यस्तो सोच्नु हुँदैन, त्यसो गर्यो भने झन् क्लेश पाउँछ। कोसिसमा जारी रहनुपर्छ अरे मन वशमा राखेर। अथात आनन्दुघं पदाम्बुजं हंसा श्रेरन्नरविन्दलोचनः सुखं न विश्वेश्वर योग कर्मभिः त्वन्मायामि विहता न मानिनः। अथातः भनेको त्यस कारणले हे अरविन्द लोचन, हे कमलनयन भगवान, ये जो हंसा भनेको सार विवेकी कुशला, सार कुशला कुशल विवेकीहरू जो छन् ती आनन्द दुघम भनेको समस्त आनन्द पूरकम, तिनीहरूले नै समस्त आनन्दलाई प्राप्त गरेका हुन्छन्। किनकि तव पदाम्बुजम हजुरका चरण कमल नै सुखम बाट नै सुखम यथा भवति जसरी सुख हुन्छ, तथा नु निश्चितम योग भनेको त्यस्तो प्रकारको निश्चित योग कर्मयोग योगैश्च कर्मभिश्च कर्मद्वारा पनि श्रेयरन भनेको प्रपद्यन्ते, त्यस्तो योगको शरण कसरी लिन सकिन्छ, त्यो योग कस्तो हो हे विश्वेश्वर, अमी प्रपन्ना हामी शरणागतहरूका लागि त्वन्माया भनेको हजुरको मायाबाट विहता वञ्चिता, मायाबाट हामी शरणागत नठग्यौँ, त्यस्तो प्रकारको कसरी हुन सक्छ होइन, ठगिने कसरी नहुन सक्छ। अन्य तु मानिनो विहता भवन्ति, यस्ता शरणागत जनहरूको त हजुरको मायाबाट ठगिनेबाट बाँच्लान्, नभएदेखि त कसरी हुने हो त। किम चित्रमच्युत तवै तदशेष बन्धो दास्यस्वनन्य शरणेषु तदात्मकत्वं यो रोचयत सह मृगै स्वयमीश्वराणां श्रीमत्किरीट तटपीडित पादपीठ। हे अच्युत, आश्रितजनहरूको रक्षाको कार्यबाट च्युत नहुनेवाला, स्वयं तो आफै ईश्वराणाम भनेको ब्रह्मादि देवताहरूको पनि श्रीमत् किरीट तटपीडित पादपीठ भनेको ब्रह्मादिहरूका मुकुटले छोएको छ चरण राख्ने चौकी जसको, त्यस्ता श्रीमन्त किरीटिन तेषां तटानी भनेको अग्राणी मुकुटको टुप्पो भागले चरण राख्ने चौकीलाई छोएर जसले रात दिन दण्डवत गर्छन् आफ्नो पद बचाउन। सङ्घृष्टम भनेको पादपीठम भनेको चरणासनम, त्यस्तो प्रकारको चरणासन छ यो भगवान श्री रामावतारे, जस्तो रामावतारमा मृगै बानरै सह बानरहरूका साथमा सख्यम अरोचयत मित्रतालाई मन पराएर तिनीसँग मित्रता गरेर आत्मसात्वम भनेको तदधीनम तदेव चित्रम किम आफूलाई उनीहरूसँग आत्मसात गर्नेवाला यस्तो सौशील्यता किन भयो त भन्दा शरणागतिको उल्लेख भयो। उनीहरू हजुरका शरणागत भएका हुनाले उनीहरूले त्यो शोक पाए, मायालाई जिते उनीहरूले पनि, बानरै भए पनि। त्वं तु अखिलात्मदैतेश्वरमाश्रितानां सर्वार्थदं स्वकृतविद् विसृजेत को नु को वा भजेत किमपि विमृशे विस्मृतये विभूते किं वा भवेन्न तव पाद रजो जुषां नः। अखिलात्मद्वैतेश्वरम भनेको अखिलानाम भनेको सबैको, आत्मानाम भनेको जीवहरूको, द्वैतम भनेको प्रियतम ईश्वर जो स्वामी हजुर हुनुहुन्छ त्यस्ताको, आश्रितानाम भनेको सबै प्रकारले हजुरका आश्रयमा रहनेवाला, तम परत्व वात्सल्य सौलभ्य सौशील्यादि युक्तम, परत्व गुण सौलभ्य गुण वात्सल्य गुण इत्यादिले युक्त हुनुभएका त्वम हजुर जो हुनुहुन्छ यस्ता हजुरलाई को कुन चाहिँ नु स्वकृतविद भनेको स्वस्मिन कृतम उपकारम व्यक्ति, जसले हजुरले गरेको उपकारलाई सम्झिन्छन्, माने आफ्ना प्रति हजुरले गरेको उपकार जसले सम्झिन्छन् परोपकारलाई हो, त्यस्ता व्यक्तिलाई कृतज्ञ भनिन्छ। त्यस्ता कृतज्ञ पुरुषहरूले त्यस्ता उपकारी हजुरका चरणलाई पुमान विसर्जित त्यजेत न कोपी इत्यर्थ, कोही पनि त्याग्न सक्दैन। को वा कस्त पुमान किमपि तत्त्व अन्य हजुरभन्दा अन्य कुनैलाई चाहिँ यस प्रकारले विस्मृति विगता स्मृति यस्य सा तस्य विभूति ऐश्वर्यादिको प्राप्तिका निमित्त हजुरका विभूति रूप ऐश्वर्यादिहरूको प्राप्तिका निमित्त हजुरलाई नै त्याग्ने को होला अथवा ती ऐश्वर्यहरूको प्रति आकर्षित को होलान् अथवा नभजे त कोही पनि भज्दैनन् भन्नु। तब पाद रजो जुसाम हजुरका चरण कमलको परागको सेवन गर्नाले नै न अस्माकं किम वा श्रेय, हामीहरूलाई कुन चाहिँ श्रेय उत्पन्न हुँदैन र अथवा सबै प्रकारका कल्याण तिनै चरणबाट प्राप्त भइहाल्छन् भने अरू योग इत्यादिहरू हामीलाई किन चाहिए? नैवोपयन्त्यपचितिं कवयस्तवेशं ब्रह्मायुषा विकृत मुद्वह मुद्स्मरन्तः योऽन्तर्बहिस्तनुभृता मशुभं विधुन्वन् आचार्य चैत्य वपुषा स्वगतिं व्यनक्ति। हे ईश भनेको हे सर्वशासक परमात्मा, य भवान जो हजुर, आचार्य चैत्य वपुषा भनेको बहि आचार्यमेव आचार्य वपुषा बाहिरबाट गुरुका रूप लिएर, अन्त भनेको हृदयमा वर्तमान रहेर अन्तर्यामी रूपमा रहेर, चैत्य वपुषा भनेको चित्तलाई शरीर बनाएर, चैत्यम भनेको हार्दिक वपुषा भनेको ध्येय दिव्य मङ्गल विग्रह रूपले मनमा बसेर बाहिरबाट बाहिर गुरु बनेर भित्र चाहिँ अन्तर्यामी रूपमा बसेर, तनुभृताम भनेको देहिनाम जीवानाम भनेको देह धारण गर्नेवाला जीवहरूको, अशुभम भनेको अज्ञानादिकम अभद्रम विधुन्वन अज्ञान र अभद्र अमङ्गलकारी क्रियाकलापहरूलाई दूर गर्दै, स्वगतिम भनेको स्वज्ञानम आफ्नो ज्ञान, तदुक्तम भगवता जसरी भगवान भनेको ददामि बुद्धियोगम तम एन मामुपयन्ति ते भनेअनुसार त्यस्ता आश्रितजनहरूलाई बुद्धियोग प्रदान गर्दै, व्यनक्ति भनेको ज्ञान प्रकट गर्दै, तस्य तव कृतम एतादृशम यस्ता प्रकारको तदुपकारम हजुरको जो उपकार छ बाहिर गुरुका रूपमा बसेर उपकार गर्ने ज्ञान दिने र भित्र अन्तर्यामी रूपमा बसेर आन्तरिक पनि हार्दतालाई खुसी गराउने भनेको शुद्ध गराउने, रिद्धम मुद रिद्धा भनेको मुद येषा भनेको उपचित परमानन्दा सबैतिरबाट परम आनन्दमा राख्ने आफ्ना आश्रितहरूलाई यस्ता हजुर हुनुहुन्छ भनेर कवय ब्रह्मविदः भनेको ब्रह्मवेत्ता जनहरूले अपचित्यम भनेको प्रत्युपकारम अनृण्य जो हजुरले गरेको उपकारका बदलामा प्रत्युपकार त केही गर्न सक्दैनन्, तर उनीहरू आफूलाई चाहिँ अनऋणी भनेको कहिले ऋणबाट मुक्त हुन सक्दैन भगवानको भनेर त्यस्तो प्रकारको सोच राख्दछन् चतुर्मुख आदिहरू सबैले। नैव उपयन्ति नैव प्राप्त भने हजुरको उपकारबाट ऋण हुन सक्दैनन् कहिले पनि। सुखदेवजी भन्नुहुन्छ यसरी उद्धवले सोधेपछि के भयो? इत्युद्धवेनात्यनुरक्त चेतसा पृष्ठो जगत क्रीडन कस्वशक्तिभिः गृहीत मूर्ति त्रय ईश्वरेश्वरो जगाद सप्रेम मनोहरस्मितः। इति भनेको यस्ता प्रकारले, अत्यनुरक्त चेतसा भनेको अत्यन्त अनुरक्त चित्तद्वारा, उद्धवेन पृष्ठ भनेको उद्धवजीले सोधेको अवस्थामा, जाग्रत क्रीडनकम भनेको क्रीडा साधनम यस्य स स्वशक्तिभिः आफ्ना सृष्टि पालन संहार गर्ने सामर्थ्य रूप जो सत्वादि तीन गुणहरूले युक्त भएको प्रकृति रूपी शक्ति जो छ हो, गृहीत मूर्तित्रय भनेको तिनैको सहाराद्वारा आफ्ना तीनवटा मूर्ति जसले धारण गर्नुभएको छ, स्वात्मानम आफूलाई नै ब्रह्म रुद्र मूर्ति द्वयम अवतारम विष्णु मूर्ति तृतीयम, माने ब्रह्म रुद्र र विष्णु आदि तीन मूर्तिहरू जसरी बनेर चेती मूर्तित्रयम येन सह सप्रमेय मनोहर स्मिता भनेको प्रेमले युक्त भएको, मनोहर स्मितले युक्त भएको, स्नेहयुक्त मनोहर हृदय मन्द हाँसोले युक्त भएको, ईश्वरेश्वर भनेको ईश्वराणाम ब्रह्म रुद्रादीनाम अपि ईश्वर श्रीकृष्ण, ब्रह्म रुद्रादि ईश्वर भएर नारायण अथवा एष नारायण साक्षात भन्ने जस्तो कृष्णस्तु भगवान स्वयं इत्यादि वचनहरूद्वारा स्वयं यस्ता भगवानले जगाद उद्धव प्रत्युवाच, उद्धवलाई सप्रेम जगाद इति वा अथवा प्रेमपूर्वक उद्धवलाई यो जवाब दिनुभयो अरे। यसरी सोधेको अवस्थामा भगवानले भन्नुभयो, के भन्नुभयो त? हन्तते कथयिष्यामि मम धर्मा सुमङ्गलान यश्रद्धया चरन् मर्त्यो मृत्युं जयति दुर्जयम। उद्धव हन्त भनेको बडा खुसीको कुरा हो कि ते तिम्रा लागि सुमङ्गलान मम धर्मान अत्यन्त जीवात्माहरूका लागि मङ्गलकारी मेरा धर्महरू कथयिष्यामि भन्छु। जो कस्ता छन् यत श्रद्धया आचरण भनेको जुन मैले बताएका यी सुमङ्गलकारी जीव मात्रको कल्याणार्थ उपदेश गरिएका धर्महरू छन्, यी धर्महरूलाई यत श्रद्धया आचरण जसले श्रद्धापूर्वक यी धर्महरूको आचरण गर्छ त्यो व्यक्ति चाहिँ मृत्युम जयति दुर्जयम मृत्युम जयति, कसैले जित्न नसक्ने मृत्युलाई पनि जित्दछ मर्त्यो, त्यो मरण धर्म पुरुषले दुर्जय मृत्युलाई पनि जित्न सक्छ। त्यस्तो हो मैले उपदेश गरेको धर्म। कुर्यात् सर्वाणि कर्माणि मदर्थं शतकै स्मरन् मय्यार्पित मनश्चित्तं मद्धर्मात्म मनोरति। के हो त? मयि परमेश्वरे भनेको म परमेश्वर परमात्मामा, अर्पित मनश्चित्तम भनेको समर्पण गरेको छ मन चित्त बुद्धि आदिहरू जसले त्यही मन बुद्धि चित्त आदिहरूलाई ममा समर्पण गरेको हुनाले नै अतएव मद्धर्म आत्मरति भनेको मैले बताएका धर्ममा उसको रति हुन्छ। जबसम्म भगवानमा मन बुद्धि आत्मा अर्पित गर्दैन तबसम्म भगवानका प्रति प्रेम हुँदैन। प्रेम नभएपछि, भगवानका प्रति प्रेम नभएपछि उसका मनको शुद्धि हुँदैन, भित्र अन्तःकरणको शुद्धि हुँदैन। त्यो शुद्धि नभइकन केही पनि हुँदैन। त्यसकारण यस्ता धर्म मद्धर्मेषु वैष्णव धर्मेषु आत्म मनसो रति, वैष्णव धर्ममा नै आत्मा आफ्नो रति र प्रेम छ, मन छ जसको होइन, स मम स्मरण माम स्मरण, त्यस्तो व्यक्तिले प्रेमपूर्वक मलाई नै स्मरण गर्दै सनकै भनेको बिस्तारै बिस्तारै मदर्थम भनेको मेरो आदर आराधनाको निमित्त सर्वाणि कर्माणि भनेको सम्पूर्ण वर्णाश्रमोचितानि कर्माणि कुर्यात्, सम्पूर्ण वर्णाश्रमोचित उद्देश्य मैले बताएका कर्महरू गर्दै जाओस्, त्यही तरिकाले बस्दै जाओस् त्यही नियममा। देशान पुण्यान आश्रयेत मद्भक्तै साधुभिः श्रितान देवासुर मनुष्येषु मद्भक्ता चरितानि च। मद्भक्तै साधुभिः भनेको मेरा भक्त नै साधु हुन्। साधु भनेका को हुन् त भन्दा जो भगवानका भक्त छन् तिनीहरूलाई मात्रै साधु भन्ने हो। तयेव साधव साध्वी भनेर भगवानले उनले पनि भनेको छ, के अरे शिवजीले पनि पार्वतीलाई साधु भनेका को हुन् भनेर तिमीले चिनेकी छैनौ होला। तयेव साधव साध्वी भनेको तिनै साधु हुन् जो भगवानका शरणागत छन्। शरणागति गर्न सक्नेलाई जति रूप रङ्ग र चमत्कार देखाए पनि सिद्धि देखाए पनि ती साधु होइनन् भनेको छ शिवजीले समेत। त्यसो हुनाले तय त्यस्तो प्रकार मद्भक्तै साधुभिः श्रितान भनेको सेवितान, त्यस्ता साधुहरूको सेवा गर्नेवाला। अतएव पुण्यान भनेको पुण्यान देशान संश्रयता, त्यस कारणले तिनको ती कहाँ बस्छन् त साधुहरू? पुण्य देशहरूमा बस्छन्, पवित्र स्थानमा बस्छन्, आफ्नो एकान्त यसरी बस्छन्, त्यस्ताहरूको आश्रय लिएर सेवेत। देवासुर मनुष्यसु भनेको देवता असुर मनुष्य कोही पनि, मेरो भक्त देवता पनि हुनसक्छ, असुर पनि हुनसक्छ, मनुष्य पनि हुनसक्छ, जो भगवानमा आश्रित छ ऊ सबै भगवानको भक्त हो। त्यसो भएको हुनाले ए मद्भक्तास तेषाम आचरितानि, त्यस्ता प्रकारका असुरले यो त असुर हो भनेर असुर कुललाई हेरेर चाहिँ ऊ यदि भगवानको भक्त हो भने उसको आचरण त हेर्नु हुँदैन नभन्नु, यो अथवा कुलको आचरण यो त देवता हो भनेर उसको आचरण यदि खराब छ भने भक्त होइन भने त्यसको आचरणलाई देवता भन्दैमा नलिनु भनेको कुरा यस्तो। त्यसैले मद्भक्ता तेषाम तानि कर्माणि, तिनले गरेका चरित्रहरू र तिनले गरेका कर्महरूलाई संसेवते भनेको आफ्नो जीवनमा आचरण गर्नु, उतार्नु। र मद्भक्ता चरितानि चाहिँ मेरा भक्तका चरित्रहरू पनि सुन्नु र अनि सुनाउनु पनि। भक्त भगवानका चरित्र, भगवानका कथा जसरी सुन्छौ त्यसै गरी भक्तमाल भनेर त्यस चरित्रहरू पनि सुन्नु। कुन भक्तले कसो गर्यो, प्रहलाद, ध्रुव आदि यस्ता यस्ता गोपीहरू अरू अरू पनि जो जो भक्तहरू छन् त्यस्ता आचार्य आलवारहरू जो जो छन् उनीहरूका पनि चरित्र त्यसै गरी प्रेमपूर्वक सुन्नु। तीर्थमा एकान्तमा गएर पृथक पृथक शस्त्रेण वा मह्यं पर्वयात्रा महोत्सवान कारयेत गीत नृत्यादेर मर्महाराज राधेर
महाराज महाराज
ममहाराज विभूति महाराज विभूति डबल मले। पृथक सामर्थ्यत्वेन भनेको स्वयं एकाकी एक्लै गर्न सकेको कुरा एक्लै गर्नु अथवा सामर्थ्यको अभावमा सत्रेण इतर यदि समूहमा गर्नु परेको छ इतरै सम्भूय अरूका साथमा मिलेर गर्नुपर्ने कार्यमा चाहिँ महाराजा विभूति भनेको महाराज विभूतिद्वारा, महाराज उपचारद्वारा, ठुल्ठुलो उपचारहरूद्वारा गीत नृत्य वाद्य आदिहरू गरेर मह्यम मेरो प्रसन्नताका लागि, मह्यम मलाई प्रसन्न गर्नका लागि पर्व यात्रा महोत्सव रथयात्रा इत्यादिहरू पनि गर्नु। र पर्वसु भनेको एकादशी सु भनेको एकादशी आदिहरूमा यात्राहरूमा रथयात्रा आदिसु महोत्सवान कार्य, रथयात्रा आदिहरूमा चाहिँ खुब रमेर महोत्सव पनि गर्नु। एक्लै गर्ने कार्यहरू एक्लै गर्नु र एक बाँकी समूहमा गर्नुपर्ने कार्य पनि मिलेर भगवत खुसीका लागि, भगवत प्रसन्नताका लागि त्यो पनि गर्नु। मामेव सर्वभूतेषु बहिरन्तरपावृतः ईक्षेतात्मनि चात्मानं यथा खम मलाशय। यथा जसरी खम भनेको आकाश निर्मल हुँदाखेरि होइन, तथा अमलाशय भनेको विषय वासना मालिन्य रहित शुद्धान्तकरण, जसरी आकाश सबै वर्ष भइसकेपछि आकाश सँग खुलेपछि कति राम्रो देखिन्छ, त्यस्तै प्रकारले भित्रका मलाशयहरूलाई साफ गरेर अन्तःकरणका मनका काम क्रोध लोभ मद मात्सर्य आदि आदि होइन, यी सबै चिजहरूलाई साफ गरेर सर्वभूतेषु प्रकृति परिणामात्मकेषु प्रकृतिको परिणामहरूलाई आत्माको आत्मा भएर चेतन वर्गे चेतन वर्गहरूमा अन्तर्बहि अपावृत भनेको बाहिरभित्र सबैतिर यसरी व्याप्त भएर रहनेवाला अन्तर्बहि तत्सर्वं व्याप्य नारायण स्थिति भने अनुसारले श्रुतिले बताए अनुसारको आत्मानं भनेको प्रशासनिक धारकम भनेको हृदयमा बसेर प्रशासकका रूपमा धारण गर्नेवाला माम परमात्मानं म परमात्मालाई इच्छेत भनेको पश्येत। जबसम्म त्यो वर्षा भइसकेर आकाश धोइएर सफा भए जस्तो हुँदैन हृदय, तबसम्म त्यसले मलाई हेर्न सक्दैन। तत्त्वत्रय विषयकम ज्ञानम उपदर्शितम यस प्रकारले बताए। इति सर्वाणि भूतानि मद, सबैमा मलाई देख्नु भनेको सबैमा भगवान कहिले देखिन्छ त भन्दा भित्र सफा आकाश जस्तो खुला आकाश जस्तो सफा भयो भने अनि मात्र देख्छ। भित्र खुला छैन र काम क्रोध आदिहरू प्रकृतिका चिजहरू आकर्षण मोह इत्यादिहरू छँदैछन् भने देखिँदैन भनेको। इति सर्वाणि भूतानि मद्भावेन महाद्युते सभाजेन मन्यमानो ज्ञानम केवलमाश्रित। हे महाद्युते भनेको हे महाप्राज्ञ, धेरै ठुलो बुद्धि भएका उद्धव, तिम इति हेतु यस्तो कारणले मम सर्वान्तरात्मतया भनेको सबैको अन्तर्यामी रूपले प्राप्य भनेको वर्तमान अवस्था रहेको मलाई सर्वभूत भूतानि प्राणिनः सबै प्राणीहरू मद्भावेन भनेको मद पृथक असिद्धतया मभन्दा अलग नसम्झिकन म शरीरत्वेन भनेको यी सब मेरा भगवानका शरीरका रूपमा हुन् भन्ने मन्यमान मान्नेवाला अतस्तानि सभाजेन भनेको त्यस कारणले यही भावनाको उपजका रूपमा सम्मानयन भनेको ती सबै प्राणीहरूका प्रति ईश्वरी भावले सम्मान गर्दै केवलम वैषम्य रहितम तिनीहरूका प्रतिको विषमतालाई रहित भएर विषमतादेखि रहित भएर ज्ञानम आश्रित भवेत भनेको यो पवित्र ज्ञानको आश्रय ल्याओस्। ब्रह्मणे पुलकशेस्तेने ब्रह्मण्यर्के स्फुलिङ्गके अक्रूरे क्रूरके चैव समुद्रिक पण्डितो मत। पण्डितको हो त भन्दाखेरि जो ब्राह्मणमा र पुलकसमा होइन सबैमा एकै रूपले हेर्छ। ब्राह्मणे पुलक, ब्राह्मणमा पुलकस भनेको मोचीमा मुर्दा जलाउनेमा, स्तेने भनेको चोरी गर्ने र नगर्नेमा, ब्रह्मण्य ब्राह्मणका भक्तहरूमा र अथवा अर्के सूर्यमा विश्व अर्क नगर्नेमा अथवा ब्राह्मणका भक्तमा र अभक्तमा, अर्के भनेको सूर्यमा र विस्फुलिङ्गे भनेको सानो झिल्कामा पनि, अक्रूरे भनेको क्रोधै नगर्ने एकदम शान्त सज्जन स्वभाव भएको र क्रूर के भनेको अत्यन्त क्रूर निर्दयमा पनि चैव यी सबैमा पनि समदृक यी सबैका शरीरगत दोषहरू मात्र यिनमा प्रकट भएका देखिएका हुन्, तर यिनको अन्तर्यामीतया यिनको पनि धारक ईश्वर नै हो भन्ने रूपमा समदृक जल समान दृष्टिले जसले आदर गर्न सक्छ त्यो पण्डित हो मत, मेरो मतमा त्यही हो पण्डित, त्यसलाई ज्ञानी भन्छन् भने। नेश्वर भीक्ष्णम मद्भावम नेश्व भीक्ष्णम
नरेश्वरेषु।
नरेश्वो भीक्ष्णम मद्भावम पुंसो भावयतो चिरात् स्पर्धा सूया तिरस्कारा साहंकारा वियन्ति।
तीक्ष्णं मद्भावं पुंसो स्वार्थे।
नरेशु भनेको मनुष्यहरूमा, अभीक्ष्णम भनेको असकृत बारम्बार, मद्भावम भनेको मदात्मकत्वम म आत्मामा भएको भावलाई जसले देख्छ चिन्तन गर्छ, पुंस पुरुषस्य साहंकारा भनेको त्यस्ता व्यक्तिका हृदयमा देहात्माभिमान सहितका स्पर्धा आदि इत्यादिहरू जो विकारहरू अहङ्कारहरू छन् तिनीहरू एते स्वपर विषयाहि मेरो तेरो भन्ने विषय नै उसको मनमा नरहँदाखेरि बियन्ती निवर्तन्ते सबले छोडिदिन्छन्। त्यस्ता अनिष्टकारी सबै जो दैव आसुरी सम्पदाहरू छन् त्यसमा रहेका जसले उसलाई डुबाउँदै थिए ती सबै आसुरी सम्पदाले भगवत भावले सबैलाई हेर्न सक्ने तागत भयो भने त्यो मन बनायो भने सबै विकारहरूले छोडिदिन्छन् उसलाई। जसरी अधर्म गर्ने मान्छे पापतिर मन लगाउने मान्छेका शरीरबाट धर्मले छोडिदिन्छ, त्यसै गरी ईश्वरीय भावले सबैमा हेर्ने यो भाव उसमा आयो भने त्यसका चाहिँ अमङ्गलकारी सबै चिजले त्यसको शरीरलाई छोडिदिन्छन्। तत्र स्पर्धा भनेको स्वतुल्येषु कलह, आफ्ना बराबरीकासँग कलह, असूया, उभयेषु स्वत्वपि गुणेषु दोषाविष्कार, गुण हुँदा हुँदै पनि दोषको आविष्कार, तिरस्कार इत्यादि अहङ्कार जो देहात्माभिमान आदिहरू हुन्छन् त्यो के का कारणले हुन्छन् भन्दा ऐश्वर्य भाव नभएको हुनाले मात्रै ती सबै उत्पन्न हुने हुन् विकारहरू। विसृज्य स्वयमानान् स्वान वृषं क्रीडां च दैहिकान् प्रणमेत दण्डवत भूमौ आश्वचण्डाल गोखरम। विसृज्य स्वयमानान् स्वान माने आफ्नो मान आदिहरू र आफ्ना आफ्ना मेरो तेरो भन्ने भाव र आफ्नो मानलाई पनि छोडेर दृश्यम व्रीडाम च दैहिकी भनेको लज्जास्पद दृष्टिद्वारा, आफ्नो लजाउने दृष्टिद्वारा भनेको लजिलो दृष्टिद्वारा दैहिकीहरूलाई प्रणमेत सबैलाई चाहिँ लजाउन छोडेर प्रणमेत दण्डवत, दण्डवत प्रणाम गरोस्, दण्डवत प्रणाम गरोस्। भूमिमा यसरी लम्पसार परेर सबैलाई के सम्झेर त भन्दा ईश्वर सम्झेर, म सम्झेर, उसका भित्र म छु भनेर, म त्यो गधा छ, गधा नसम्झेर कि गधाका भित्रको भगवान सम्झेर हो। यसरी दण्डवत भूमौ, भूमिमा दण्डवत, अश्व चण्डाल, अश्व भनेको कुकुर, चण्डाल गोरु, गधा जो भेटे पनि सबैलाई प्रणवत दण्डवत भूमौ, दण्डवत प्रणाम गरोस् सबैलाई। यहाँ जय श्रीमन नारायण भन्न पनि हिचकिचाउँछन्, यहाँ कुकुरलाई पनि साष्टाङ्ग गर्न नहिचकिचाऊ भनेको छ। यहाँ चाहिँ आफ्नै भगवानलाई पनि साष्टाङ्ग गर्नका लागि लाज मान्छन्, डर मान्छन्। भनेपछि हो यस्तो हुनुपर्छ, किन त्यो त अहङ्कार छँदैछ भित्र भन्ने बुझिन्छ। जबसम्म त्यो झुक्ने बानी आउँदैन, जबसम्म त्यो नम्रता आउँदैन, तबसम्म त्यसमा चाहिँ अहङ्कार, ममकार, दोष इत्यादिहरू, राग इत्यादिहरू छँदैछन्। त्यस कारण तिनले चाहिँ त्यसलाई रोकेको छ, त्यो दण्डवत गर्नका लागि रोकेको छ भन्ने बुझिन्छ। यावत् सर्वेषु भूतेषु मद्भावो नोपजायते तावदेव मुपासीतः वाङ्मन कायवृत्तिभिः। यावत् भनेको जबसम्म, सर्वभूतेषु भनेको सम्पूर्ण संसारका प्राणीहरूमा, मद्भाव नोपजायते भनेको म छु भन्ने भावना उत्पन्न हुँदैन तबसम्म, तावत एव तबसम्म चाहिँ उपासित भनेको मेरो उपासनाबाट पछि नहटोस्। वाङ वाणीद्वारा, मनद्वारा र कायको वृत्तिद्वारा, शरीर मन वचनका तिनै वृत्तिद्वारा मेरो उपासना गर्दै गरोस्, तब मात्रै यो जबसम्म सबै प्राणीमा भगवान देख्दैन तबसम्म चाहिँ गरिराखोस्, उपासना आराधना गरिराखोस्, अनि मात्र त्यो सप्रिन्छ। सर्वं ब्रह्मात्मकं तस्य विद्यात्म मनीषया परिपश्यन् उपरत परिपश्यन् तुपरमेत सर्वतो मुक्त संशयः।
मनीषा परमे सर्वतो मुक्त संशय।
तस्य भनेको एवं उपासितस्य भनेको यसरी सबै प्राणीहरूमा भगवान देख्न सक्ने तागत प्राप्त गरुन्जेलीसम्मका लागि उपासना गरिरहेको आयो। फेरि पुरुष जो छ त्यो पुरुष चाहिँ सर्वम भनेको ब्रह्मात्मकमेव ज्ञानम, सबैको आत्मा ब्रह्म परमात्मा नै हो भन्ने ज्ञान जब उसका हृदयमा दृढतर हुँदैन, सबैभित्र भगवान छ भन्ने दृढ ज्ञान जबसम्म नहल्लिने नचलिने ज्ञान परिपक्व हुँदैन तब किमित आह आत्ममनीषया भनेको सर्वस्य ब्रह्मात्मको बुद्धि रूपया भनेको सबैमा ब्रह्मात्मक बुद्धिद्वारा हैन, ब्रह्मा बुद्धि रूपतया विद्या, यस्तो विद्याद्वारा परिपश्यन यो ज्ञानद्वारा हेरेर अयम पुमान यो पुरुष मुक्त संशय भनेको सबै प्रकारका शङ्का उपशङ्का संसारका प्रति सबैबाट मुक्त हुन्छ। र किंवा ततो अन्यम त्यो अवस्था प्राप्त गरिसकेपछि त्यो जीवका लागि किन जीव स्वतन्त्र, कसरी त्यो स्वतन्त्र भएर बाँच्न सक्छ अथवा परमात्माका बिना रहन सक्छ, सन्देह नै छैन। त्यसको सबैतिरबाट सर्वतः भनेको सर्वस्मात् संसदि निमित्तात् भनेको संसार जन्म संसार उत्पन्न गराउने खालका सारा कर्मबाट उपरमेत भनेको मुक्तो भवति। यही हो मुक्ति भनेको, मुक्ति दशा भनेको यो, त्यो अवस्थामा पुग्नु नै मुक्ति हो। अयम हि सर्वकल्पानां सघृचिनो मतो मम मद्भावा सर्वभूतेषु मनोवाक्काय वृत्तिभिः। यो नै अयम हि यो नै निश्चित रूपमा के हो त भन्दा सर्वकल्पानां भनेको सबै शरीरधारी जीवहरूका लागि, सबै शरीर प्राप्त गरेका जीवहरूका सघृचिनो मतो मम भनेको सजिलो भगवान पाउने उपाय यही नै हो। यो भाव आफ्नो मनशुद्धि भाव शुद्धि गरेर भगवानको आराधनाद्वारा भगवानमा प्रेम गरेर सबै जीवहरूका प्रति नम्री भावना राखेर तेरो मेरो भाव अहङ्कार इत्यादिहरू केही नराखिकन सबका भित्र ईश्वर देख्दै तिनलाई प्रणाम गर्दै तिनका प्रति झुकेर रहन सक्यो भनेदेखि यही नै सबभन्दा सजिलो उपाय हो। सजिलो उपाय हो। मद्भावा सर्वभूतेषु सबै प्राणीहरूमा मेरो भावले म छु भन्ने भावले हेर्न सक्यो भने मन वचन कर्मद्वारा त्यही किसिमको व्यवहार ती सबैका साथमा मनले आँखाले यही हो भन्ने शब्दले बुझ्यो, यिनका भित्र पनि भगवान छ भन्ने बुझिएको छ, तर भगवान भन्ने आदर चाहिँ गरेको छैन। कुकुर आउने बित्तिकै ढाड भाँचिने गरी कुटिया छ होइन, अनि यसो यसले खाइदियो भनेको छ, बिरालोले उ गर्ने बित्तिकै त्यसै गरेको छ, मच्छरले उ गर्ने बित्तिकै त्यही गरेको छ। सबैका भित्र भगवान कहाँ देख्यो त? अनि रिस त भयो नि उसमा, अहङ्कार त भयो नि, हो त्यो भएको हुनाले त्यो देख्न सक्नु। नहिङ्गोपक्रमे ध्वंसो मद्धर्मस्योद्धवाण्यपि मया व्यवसितः सम्यक निर्गुणत्वात् अनाशिषः।
त्यसो भएको हुनाले भन्यो मद्धर्मस्य भनेको सर्वात्मक ब्रह्मोपासनाख्य धर्मस्य। मद्धर्म भगवानले बताएको धर्म के हो त भन्दाखेरि सबै प्राणीहरूको आत्मा बनेर बसेको ब्रह्म सबै प्राणीहरूमा देखेर उपासना गर्नु रूप मेरो धर्म हो, मैले बताएको धर्म त्यो हो। र उपक्रमे भनेको आरब्धे सती यसको प्रारम्भ भएको बेलामा अणु अपि मनागपि यथा भवति थोरै मात्र पनि जति छ क्रिया विशेषण ध्वंस न निष्फलम न भवति। यस्तो प्रकारको भक्ति योग गर्न सक्छ भने त्यो भक्ति योग चाहिँ निष्फल हुँदैन कहिले पनि, कुनै प्रकारले त्यो फेल हुँदैन। व्यवसित निश्चितम अनाशिष निष्कामस्य निष्काम भावनाले मद्धर्मस्य मेरो धर्ममा निर्गुणत्वाद भनेको निर्गुण सम्बन्ध राहित्यावह वह स्वभावत्वात् ध्वंसो नास्ति। यो मार्गमा यस्तो धर्ममा हिँड्ने व्यक्ति कुनै प्रकारले ध्वंसको भावलाई प्राप्त गर्दैन। तदोक्तम भगवते नैव भगवानले नै स्वयं त्यो भन्नुभएको छ, नहि कल्याणकृत कश्चित दुर्गतिम तात गच्छति। यस्ता व्यक्तिहरूको कल्याण पूर्ण रूपमा भएन भने पनि के हुन्छ त भन्दा दुर्गति चाहिँ हुँदै हुँदैन कुनै हालतमा पनि। त्यही कारणले वैष्णवहरू नरक जाँदैनन् भने। नेहाभि क्रमनाशोस्ति प्रत्यवाय न विद्यते। क्रमनाश भयो भने पनि त्यसलाई प्रत्यवाय दोष लाग्दैन, किनकि ऊ भगवानको भक्तिमा लागेको हुनाले उसले कुनै प्रकारका सन्ध्याबन्धन नित्य नैमित्तिक कर्महरू उसका छुटे भने पनि प्रत्यवाय दोष लाग्ने खालका जो कर्महरू छोड्दा पाप लाग्थे ती पाप पनि त्यो शरणागत भक्तलाई लाग्दैनन्। किनकि नेहाभि क्रमनाशोस्ति, उसले क्रमनाश गर्यो भने पनि त्यो क्रमनाशमा पनि प्रत्यवाय आदिहरू दोष पनि त्यसलाई लाग्दैनन्, त्यो दोषबाट नै मुक्त हुन्छ शरणागतको त्यस्तो। यो यो मयि परे धर्म कल्प्यन्ते निष्फलाय चेत तदा यसो निरर्थ स्यात् भयादेरिव सत्तम। आस्ताम भनेको तावन मद्धर्मस्य ध्वंस वार्ता, मेरा त्यस्तो प्रकारको मैले बताएको धर्मको वार्ता कुराकानी ध्वंस भएका माने लौकिक व्यापारमा लागेका व्यक्तिहरू जो छन् त्यो धर्मलाई ध्वंस गरेर तिनीहरू निरर्थ व्यर्थ निष्प्रयोजन चिन्तित निमित्तादि रूप तिनीहरू निष्फल रूपमा हुन्छन् र तिनीहरू चिन्ताका कारक मात्रै हुन्छन्। तथा न केवलम आयस भनेको परिश्रमात्मकस्थ सोपि परे मयि परमेश्वरे निष्फलाय, ती परिश्रम जति नै गरेको भए पनि म परमेश्वरका लागि ती कर्महरू उसका निष्फलाय भनेको फल नदिनका लागि हुन्छन्। र कल्प्यते माने निष्कामतया अर्पितश्चेत यदि तिनै कर्म पनि निष्काम भावनाले अर्पित गरेका छन् भने त तर्हि धर्म एव स्यात्, तब मात्रै तिनीहरू पनि धर्मै हुन्छन्। निष्काम भावनाले गरेको छ भने धर्म हुन्छन्। र निरर्थायसे भनेको दृष्टान्ताय भयाद्रेव अथवा यदि त्यो प्रयोजनसहित गरेका छन् भने भय दिने नै हुन्छन्। हे सत्तम, हे उद्धव, यथा भयादे भनेको कंसाधिकृतस्य धर्मत्वं तद्वत्, जसरी कंसादिहरूले गरेका धर्महरू छन्, धर्म त उसले नै गर्थ्यो केही केही, तर अनादि गोपी चैद्याधिकृत राग द्वेषादि रहित सङ्ग्रह, अनादि गोपीहरू चैद्यादिहरूले गरेको, गोपीहरूले गरेको भयो, चैद्यादिहरूले गरेको, राग द्वेषादिहरूले गरेको इत्यादि गरेका यी भक्तिहरू प्रमाण छन्। यसरी हेर्नु। एषा बुद्धिमतां बुद्धि मनीषा च मनीषिणां यत् सत्य मनृते नेह मर्ते नाप्नोति मामृतम। बुद्धिमतां निश्चय ज्ञानवतां भनेको जो निश्चयात्मक ज्ञान जसले प्राप्त गरेका छन् तिनीहरूलाई बुद्धिमान भन्छ। यस्ता बुद्धिमान व्यक्तिहरूका लागि जो बुद्धि भनेको विवेक नाम गरेको चिज हो र मनीषिणाम भनेको चतुर व्यक्तिहरूको मनीषा भनेको चातुर्यता जो हो त्यो पनि यसैव यही नै हो। ईश्वरलाई चुन्नु र ईश्वरका प्रति समर्पित हुनु र सर्वतोभावेन सर्वत्र व्यापक अन्तर्बहिष्ठ तत्सर्वम व्याप्य नारायण स्थितिको कुरालाई हृदयमा दृढ रूपमा राख्नु नै यो बुद्धिमान व्यक्तिहरूको बुद्धि विवेक र मनीषी चतुर व्यक्तिहरूको चातुर्यता पनि यही नै हो। त्यसैलाई चतुर भन्ने हो, जसले यो बुद्धि बनाउन सक्यो, जसले सकेन भने त्यो चतुर पनि होइन, त्यो बुद्धिमान पनि होइन, त्यो विवेकी पनि होइन। त्यस्तो भन्नेको यसैव यत इह अनृत्य अनित्य मर्ते नर शरीर, यो नभएदेखि यो अनित्य मर्नेवाला नर शरीरलाई प्राप्त गरेर ऋतम सत्यम स्वभावतः नित्यम निर्विकारम माम आपनोति, यदि त्यसै गुमाउँछ भने त काम लागेन, नित्य निर्विकार मलाई प्राप्त गर्दछ भने मात्रै त्यसको नर शरीर चाहिँ अनित्य नर शरीर काम लाग्यो भने। एषते विहित कृष्ण बहुवादस्य सङ्ग्रह समास व्यास विधिना देवानामपि दुर्गम। एष भनेको यो जो हो ब्रह्मादयस्य सङ्ग्रह भनेको ब्रह्मवादस्य भनेको वेदले बताएको जो वेदको ज्ञानको सङ्ग्रह माने निचोड, वेदका ज्ञानको जो निचोड हो त्यो मैले कृत्स्न भनेको सम्पूर्ण रूपमा त्यही अभिहित तिम्रा लागि बताएँ। अब यो समास र व्यास विधिद्वारा भनेको छोटकरीमा काहीँ व्याख्या रूपमा जे जति पनि छोटो मिठो लामो जुन तरिकाले पनि बताए, यो ज्ञान जो छ यही नै परिपक्व ज्ञान हो। यो देवानामपि दुर्गम, देवताहरूले पनि यो ज्ञान पाउन सकेका छैनन्, उनीहरूले पनि पाउन सक्दैन, त्यो ज्ञान तिमीले पायौ। अभेक्षणस्ते गदितं ज्ञानं विस्पष्ट मुक्ति मत एतद् विज्ञाय मुच्येत पुरुषो नष्ट संशय। ते तुभ्यं तिम्रा लागि विस्पष्ट युक्त मतः भनेको स्पष्ट रूपमा उक्तिले सहित भएको यथा ज्ञान भनेको तत्त्वत्रय विवेचनात्मक ईश्वरोपासनात्मक होइन, तत्त्वत्रयहरूलाई राम्रोसँग बुझ्नुपर्ने, तत्त्वत्रयका स्वभाव गुण रूप इत्यादिहरू र ईश्वरको उपासनात्मक रूपमा जो जो ज्ञानहरू मैले तिमीलाई बताएँ, अभिक्षण पुनः पुनः बारम्बार मया गदित मैले बताएका एतत् ज्ञान याथात्म्य भनेको ज्ञान सहितको यथात्म्य ज्ञान र विज्ञान भनेको संशय नष्ट हुने खालको जो यो उपाय छ पुरुषम पुरुषले जो यो ज्ञानलाई प्राप्त गर्छ त्यो पुरुष मुच्यत भनेको संसृतेर मुक्तो भवति, संसारबाट त्यो मुक्त हुन्छ। सुविविक्तं तव प्रश्नं मये तदपि धारयेत सनातनं ब्रह्मगुह्यं परम ब्रह्माधिगच्छति। तव प्रश्नं भनेको तिमीले सोधेका प्रश्न, मया सुविविक्तं भनेको मैले राम्रोसँग सदोत्तरम भनेको विचार गरेर राम्रोसँग उत्तर दिए। यी उत्तर प्रश्नोत्तर तेरा सोधेका प्रश्न र मैले दिएका उत्तरहरूलाई यो धारे जसले हृदयमा पूर्ण रूपमा विवेकपूर्ण राख्छ धारण गर्छ भने एतत् उपाख्यान भनेको तिम्रो र मेरो संवादलाई जसले धारण गर्छ चिन्तन गर्दछ स सनातन भनेको ब्रह्मगुह्यम वेदान्तको रहस्यका रूपमा रहेको वेदान्तले बताउनेवाला त्यो परम ब्रह्म अधिगच्छति, परम ब्रह्म परमात्मालाई त्यसले प्राप्त गर्दछ। अधिगच्छति। एतन् मम भक्तेषु सम्प्रदध्यात सुपुष्कलं तस्याहं ब्रह्मदायस्य ददाम्यात्मानमात्मनः। य भनेको जो व्यक्तिले एतन् मम भक्तेषु यो मेरो पवित्र तिम्रो र मेरो संवाद रूप पवित्र आत्माहरूको कल्याणकारी दिव्य ज्ञान जो छ यो ज्ञान चाहिँ भक्तेषु भनेको भक्तहरूलाई सम्प्रदध्यात भनेको राम्रैसँग भक्तहरूलाई सम्झाउँछ बुझाउँछ दिन्छ। यो ज्ञान जसले बुझेर हृदयमा राखेर अनुकरण गर्दै जसले यो ज्ञान दिन्छ होइन, सुपुष्कलम भनेको अत्यन्त सुन्दर सबैको कल्याणकारी यो ज्ञान दिन्छ भने त्यो ज्ञान दिनेवाला व्यक्तिलाई तस्य अहं ब्रह्मदायस्य भनेको त्यसलाई म ब्रह्म त्यो ब्रह्म दिनेवाला, ब्रह्मदायस्य भनेको यस्तो मैले बताएको ज्ञान दिनेवालालाई ब्रह्मदाय भनेको। यस्ता ब्रह्मदाय व्यक्तिको लागि त्यसका लागि म के दिन्छु त भन्दा ददामी आत्मानम आत्मना, आफैद्वारा आफै दिन्छु, म आफ्नो दान त्यसलाई गर्छु। माने भगवान त्यस जसले यो ब्रह्मज्ञान अरूलाई दिन्छ त्यो ब्रह्मज्ञान दिनेवाला व्यक्तिलाई भगवानले उपहारका रूपमा के दिनुहुन्छ भन्दा आत्मानम ददामी, आफैलाई दान गर्छु, उसको वशमा हुन्छु भनेको, उसले जसरी मलाई चलाउन चाह्यो उसले भनेको कुरा मान्नेवाला भएर म बसिदिन्छु भनेको भगवानले आफ्नो दान गरिदिनुहुन्छ उसलाई जसले ब्रह्मज्ञान दिन्छ त्यसलाई। एतत् समधीत पवित्रं परमं शुचि सपूयेताहर हरमा ज्ञानदीपेन दर्शयन्। परमं पवित्रं भनेको अत्यन्त आत्मालाई शुद्धिकरण गर्ने, शुचि शृण्वन अपि सुन्दै मात्र पनि शोकहरू शोषण गर्नेवाला, एतत् य समिधीयत सम्यक पठेत जसले यो श्रीमद् भागवतलाई मन लगाएर ज्ञानार्जनको उद्देश्य राखेर पढ्दछ, सह अहरह ज्ञानदीपेन त्यसको प्रकारको रात दिन यसैको चिन्तन गर्छ भने मम भक्तान दर्शयन् ती यिनै कुराहरू मेरा भक्तहरूलाई देखाउँदै स्वयमपि पूजेत पूजयेत भनेको मत प्राप्ति प्रतिबन्धकै विरहित मेरो प्राप्ति गर्नका निमित्त प्रतिबन्धक उसका जीवनमा प्रकृति सङ्गतद्वारा आएका दोषहरूबाट मुक्त भएर विरहित भएर शुद्धो भवति इत्यर्थ मेरो लागि पवित्र हुन्छ, मैले समाउन लायक हुन्छ। जसरी दिशा पिसाबले लटपटिएको बच्चालाई आमाले धोइ पखालिकन गरिदिएर जसरी बुवाले समाउन लायकको बनाइदिन्छन् त्यसै गरी यो ज्ञानले धोएर त्यो मैले समाउन लायकको बन्छ भनेको। एतत् श्रद्धया नित्यम अव्यग्र शृणुयान् नरः मयि भक्तिं परां कुर्वन् कर्मभिर्न स बध्यते। य जो व्यक्तिले एतत् यो ज्ञानलाई श्रद्धया पवित्रतापूर्वक प्रेमपूर्वक श्रद्धाले नित्यम अव्यग्र भनेको अव्याकुल चित्तद्वारा धैर्य मनद्वारा धैर्यतापूर्वक शृणुयात सुन्दछ या मयि भक्तिं परां कुर्वन् ममा यस प्रकार पराभक्ति गर्दछ भने कुनै प्रकारका कर्ममा बाँधिँदैन, कुनै प्रकारका कर्मले त्यसलाई बाँध्न सक्दैन। अप्युद्धव त्वया ब्रह्मन् सखे समवधारितम् अपिते विगतो मोह शोकश्चासौ मनोभव। उद्धव हे सखा, हे मेरा सखा उद्धव, त्वया तिमीद्वारा ब्रह्म समाधारित भनेको सम्यक रूपमा धारण गरेको जो यो ज्ञान छ त्यो ज्ञान अब पनि ते तब तिम्रा लागि मोह देहात्म भ्रम स्वातन्त्र्य भ्रमादि रूप मनोभाव मनसी भाव असौ शोक तापत्रयजन्य ज्ञान भावा प्रयुक्त विगत विनष्टो अपि। यो ज्ञान यदि कुनै गरी मैले दिएको ज्ञान तिमीले राम्रोसँग धारण गरेका छौ र यदि यो ज्ञान धारण गरेर पनि कुनै अवस्थामा यदि तिमीलाई पनि देहात्म भ्रम इत्यादि मोह ज्ञान भयो, मोह भ्रम भयो भने, मनका भावहरू त्यस्ता प्रकारका आए भने, किनकि सङ्गत छौन्जेलसम्म यिनीहरू अझ पनि पछार्न सक्छन् जतिसुकै ठुलो ज्ञानीलाई पनि भनेपछि असौ शोक तापत्रयजन्य जो शोक हुनेछ, ज्ञानाभाव प्रयुक्तस्थ ज्ञानको अभाव भएको अवस्थामा पनि विगत विनष्टो अपि नाश भयो भने पनि त्यस बेला पनि के त भन्दाखेरि नैतत्वया दाम्भिकया, यो ज्ञान चाहिँ कुनै अवस्थामा पनि तिमीले यो राखेर भने कुनै अवस्थामा पनि यसलाई एकदम जोगाएर राख्नु र कस्तालाई नदिनु, यो ज्ञान अरूलाई पनि नदिनु अरे, नष्ट हुने भयो बचाउनु पर्यो भन्ने भाव राखेर पनि नदिनु अरे। कस्तालाई? नैतत्वया दाम्भिकया नास्तिकाय शठाय च अश्रुस्वरभक्ताय दुर्विनीताय दीयताम। यो ज्ञान चाहिँ कस्तालाई नदिनु, नैव त्वया दाम्भिकाय, जो देखावा गर्नेवाला दम्भी छ त्यो दम्भीलाई यो ज्ञान नदिनु, किनकि त्यो त यो ज्ञान लगेर देखावा गरेर दुनियाँ लुटेर झन् दुःख दिने हो, त्यस्ता दम्भीलाई यो ज्ञान नदिनु। अनि त्यसै नास्तिक जसले ईश्वरका प्रति भाव राख्दैन, त्यस्तो प्रकारको कहीँबाट केही यसो सिक्या भए लुटेर खान पाउँथ्यो भन्ने भाव राखेर सिक्न आएको छ भने त्यस्ता नास्तिकलाई पनि नदिनु। सठाय मूर्ख छ, कुरै बुझ्दैन, उल्टो सुल्टो बुझाइरहेको छ, अझ उसको भित्री दुराग्रहले हरेक कुरालाई उल्टो मात्रै बनाउँछ, नेगेटिभ सोचहरू मात्रै जसले पालेको छ, आफूलाई शोधन गरेको छैन भने त्यस्ता सठलाई पनि नदिनु, मूर्खलाई, त्यस्तालाई यो ज्ञान दिनु हुँदैन। अशुश्रूषो भनेको सेवा शुश्रूषातिर मन नलगाउने बेला सेवामा मन नलगाउनेलाई नदिनु, शुश्रूषा नगर्नेलाई। अभक्ताय भनेको जसले सेवा गर्दैन त्यसलाई पनि नदिनु होइन। त्यसै प्रकार दुर्विनीताय भनेको अत्यन्त दुर्विनीत भनेको अटेरी छ, स्तब्ध छ, दुर्विनीत छ, नम्रता भन्ने चिजै छैन, झुक्नै जान्दैन, ठाडो छ, हो त्यस्ता ठड्यौलाहरूलाई पनि यो ज्ञान नदिनु, नदिए त यस्तालाई ज्ञान दिनु हुँदैन, किनकि यिनलाई दियो ज्ञान भने यिनले दुरुपयोग गरेर, ज्ञानको दुरुपयोग गरेर संसारलाई दुःख दिन्छन् अरे, तिनलाई यो सम्पत्ति दिनु हुँदैन। एतैर्दोषैर्विहीनाय ब्रह्मण्याय प्रियाय च साधवे शुचये ब्रूयात् भक्ति स्यात् शूद्रयो सीताम। एतैर्दोषैर्विरहितान् भनेको माथि बताएका दम्भता, नास्तिक, शठ, अशुश्रूषा, अभक्त, दुर्विनीत जस्ता दोष जसमा देखिँदैनन्, एतैर्दोष विहीनाय यी दोषले हीन भएको, दोष नभएको। ब्रह्मण्याय भनेको ब्राह्मणको भक्त होइन, ब्राह्मणका प्रति आस्था राख्नेवाला, प्रिय होइन, त्यस्तो प्रकारको। र साधवे साधु छ, सज्जन छ होइन, शुचये पवित्र छ, यस्तालाई ब्रूयात, यस्तालाई भन्नु यो ज्ञान दिनु। भक्ति स्यात् शूद्र योषिताम, भक्ति छ भने शूद्रलाई पनि दिनु, भक्त छ भने शूद्रलाई पनि त्यो ज्ञान दिनु। योषिताम भनेको नारीलाई पनि दिनु त्यो ज्ञान। भक्ति छैन भने शूद्र नारीहरूलाई पनि नदिनु, नभए तिनीहरूलाई त लास्टमा बताएको। भक्ति छ भने शूद्र नारीहरूलाई समेत दिनु। नैतद् विज्ञाय जिज्ञासोर ज्ञातव्यमवशिष्यते पीत्वा पीयूषममृतं पातव्यं नावशिष्यते। एतद् विज्ञाय भनेको यो मैले बताएको ज्ञान जानिसकेपछि जिज्ञासेर ज्ञातव्य अवशिष्यते, जिज्ञासु व्यक्तिका लागि ज्ञातव्य भनेको जान्न योग्य न अवशिष्यते, केही पनि बाँकी रहँदैन। यो यति ज्ञान चाहिँ राम्रोसँग हृदयमा राख्यो भने जिज्ञासु व्यक्तिका लागि, जान्न चाहने व्यक्तिका लागि अब केही जान्न बाँकी रहँदैन। किनकि पीत्वा पीयूषममृतम, पीयूष अमृत, स्वर्गको अमृत पिइसकेपछि पातव्यम नावशिष्यते, त्योभन्दा अर्को पवित्र पिउने चिज केही बाँकी रहँदैन। सबभन्दा उत्तम पिउने चिजमा अमृतै हो। अमृत पिउन पाइसकेपछि अझ पिउन बाँकी रह्यो भन्ने कुरा केही रहँदैन, सब चिज पियो त्यसले। जस्तै ज्ञाने कर्मणि योगे च वार्ताया दण्डधारणे यावनर्थो नृणाम तात तावांस्तेहं चतुर्विध। ज्ञाने कर्मणि योगे च वार्तायाम भन्यो, ज्ञानादौ भनेको यावान चतुर्विध, ज्ञान, कर्म, योग र वार्ता अथवा दण्डधारण, यी नीतिहरू जो छन् यी चार मुक्तिलाई प्रतिपद्यमान भनेको प्राप्तुम योग्य भवन, योग्य भएर आत्मभूयाय भनेको मत्साम्याय कल्प्यते योग्यो भवति, मेरो समान बन्नका लागि त्यो योग्य हुन्छ, यो निश्चित हो। शुकदेवजी भन्नुहुन्छ। सैव मादर्शित योग मार्ग तदोत्तम श्लोक वचो निशम्य बद्धाञ्जलि पृत्युपरुद्ध कण्ठो न किञ्चिदूचे श्रुपरिप्लुताक्ष। स त्यस्ता प्रकारका भगवानले एवं यस्ता प्रकारले आदर्शित योग मार्ग भनेको आदेश गर्नुभएको छ। योग मार्ग भनेको शरणागति मान प्रपत्ति योगको मार्गलाई जसले उद्धवका लागि तदोत्तम श्लोक वचो निशम्य, त्यस्ता उत्तम श्लोक पवित्र कीर्ति सम्पन्न भगवानका वच वाणीहरूलाई निशम्य सुनेर बद्धाञ्जली भनेको खुसी हुँदै मैले निधि प्राप्त गरेँ, सम्पत्ति प्राप्त गरेँ, जीवन जिउने एउटा सरल उपाय प्राप्त गरेँ भनेर बद्धाञ्जली हात जोडेर पृथ्वी उपरुद्ध कण्ठ भनेको प्रेमले, पृथ्वी भनेको प्रेमका कारणले, उपरुद्ध कण्ठ भनेको घाँटी रोकिएको छ गदगद वाणीद्वारा, न किञ्चित उचे भनेको केही बोल्न नसकेर अश्रु परिप्लुता अक्षय भनेको आँखाभरि आँसु बनाउँदै उद्धवजीले प्रेमपूर्वक यति राम्रो ज्ञान मलाई दिनुभयो भनेर आँखाभरि आँसु बनाएर प्रेमले बोल्नै नसकिकन यसरी भगवान्लाई हेरे।
विष्टभ्य चित्तम प्रणयावघूर्ण धैर्येण राजन बहुमन्यमान कृताञ्जलि प्राह यदु प्रवीर शीर्ष्णा स्पृशंस्त चरणारविन्दम। विष्टभ्य चित्तम भनेको चित्त रोकिएको छ, माने भित्र गदगद बाणी हृदय एकदम भरिएर आएको छ। प्राणयाव घूर्णम धैर्येण, धैर्यद्वारा प्राण मात्रै रोकेका छन्, प्राण उडेर निक्लिन खोजिरहेका छन्। राजन बहुमन्यमान भनेको भगवानले दिएको यो ज्ञानमा आफूलाई सौभाग्यशाली मान्दै भनेको, कृताञ्जलि भनेको हात जोडेर, प्राह यदुप्रवीरम भनेको यदुप्रवीर श्रीकृष्णलाई चाहिँ शीर्षणा भनेको शिरले, स्पृशन भनेको शिरले, चरणारविन्दमा स्पृशन, चरणारविन्दलाई स्पर्श गर्दै शिरले यसो भने अरे उद्धवो वाच, उद्धवले के भने? विद्रावितो मोह महान्धकारो य आश्रितो मे तव सन्निधानात् विभावसो किम नो समीपगस्य शीतम तमोभि प्रभवत्यजाद्य। हे प्रभो भन्यो, के भन्यो त भन्दाखेरि मोह महान्धकार भनेको मेरा हृदयमा जो मोह आदि महाअन्धकार, अज्ञानका अन्धकारहरू भरिएका थिए ती सबै आज य आश्रितो मे तव सन्निधानात्, हजुरको सन्निधि प्राप्त गरेर हजुरका आश्रयमा रहेको हजुरबाट यस प्रकारले जो ज्ञान प्राप्त गरे त्यसले त्यो मोह महान्धकार विद्रावित सबै मेरो मोह महान्धकार नष्ट भइसक्यो। किनकि ज्ञान पाइसकेपछि कस्तो हुन्छ त भन्दा विभावसो किमनु समीपगस्य, सूर्यका समीपमा उभिएको व्यक्तिलाई अन्धकारले कसरी छुन सक्छ अब भने सूर्यका छेउमा उभिएको व्यक्तिलाई अन्धकारले छुँदैन, शीत पनि हुँदैन र तम अन्धकार पनि प्रभवन्ती जाद्य जसरी उत्पन्न हुन सक्दैन। सूर्य उदाइसकेपछि चिसोपन पनि हराउँछ र अन्धकार पनि हराउँछ जसरी, त्यसै प्रकारले मेरा मनको चिसोपन भन्नाले शङ्का र यो हो कि त्यो हो कि भन्ने जो आशंका होइन, उतार चढाव दुविधा थियो त्यो पनि नष्ट भयो, शीत नष्ट भयो। र अब अज्ञान भन्ने कुरा जो थियो केही नदेखिने त्यस्तो प्रकारको ग्रन्थीहरू थिए त्यो पनि नष्ट भएर उज्यालो पनि भयो, मेरो हृदय पनि उज्यालो भयो ज्ञानले। र शीत भनेको जो शङ्का आशंका उपशङ्काहरू थिए त्यो पनि चिसोपन पनि नष्ट भयो। प्रत्यर्पितो मे भवतानुकम्पिता भृत्याय विज्ञानमय प्रदीप हित्वा कृतज्ञस्तव पादमूलं कोन्य समेयात् शरणं त्वदीयम्। प्रत्यर्पित मे भवतानुकम्पिना, हजुर अनुकम्पा गर्नेवाला, कृपा गर्नेवाला हजुरको होइन, प्रत्यर्पित भनेको जो मलाई अनुकम्पा गरेर जो ज्ञान दिनुभएको छ, यो विज्ञानमय प्रदीप भनेको ज्ञानमय दीपक जो मेरा हृदयमा हजुरले जलाइदिनु भएको छ नि, हो यो दीपकलाई मैले दुरुपयोग गर्ने छैन। यो दिएको ज्ञानलाई म के गर्नेछु त भन्दाखेरि भवता अनुकम्पिना भनेको हजुरका अनुकम्पा प्राप्त व्यक्तिहरूमा नै प्रत्यर्पित भनेको यो अर्पित हुनेछ, उनका साथमा सेयर गर्नेछु भनेको, उनलाई यो ज्ञान सेयर गर्छु। हित्वा कृतज्ञस्तव पादमूलम, कृतज्ञ भनेको तव पादमूलम हजुरका चरण कमलको होइन, समीयात शरणम त्वदीयम, तपाईँकै शरणमा रहेका, तपाईँकै पादमूलमा रहनेवाला हजुरले गरेको उपकारका प्रति कृतज्ञ बन्दै होइन, को अन्य पादमूलम समीयात शरण, अरू कसैको शरणमा कसरी जाला अथवा हजुरको शरणलाई छोड्नेवाला छैन मैले भने। वृक्णश्च मे सुदृढ स्नेहपाशो दासार वृष्ण्यन्धक सात्वतेषु प्रसारिता सृष्टि विवृद्धये त्वया स्वमायया ह्यात्म सुबोधहेतिना। सृष्टि विवृद्धये भनेको यो संसारको सृष्टि बढाउनका लागि, स्वमाया भनेको आफ्नो माया शक्तिलाई प्रयोग गरेर, दासार्हादिषु भनेको दासार कुकुर अन्धक वृष्णि आदि वंशहरूमा, स्नेहेषु पाश भनेको स्नेह पाशमा बाँधिँदै, प्रसारित भनेको विस्तारित गरिएको, स त्वयैव आत्मसुबोध हेतिना भनेको हजुर नै आत्मज्ञानको आधार बनेर पनि, वृक्ण भनेको चिन्ह, त्यो सबै कुराहरूलाई आज नष्ट गरिदिनु भयो हजुरले आफ्नै कुललाई पनि। यो त के का लागि, सृष्टि विस्तारका लागि, सृष्टिको व्यवस्थापनका लागि जो जे जे गर्नुभएको थियो त्यो आज आत्मज्ञानेन अधुनेन वृक्ण छिन्न, यी मेरा हुन्, यस्तो हो त्यस्तो हो भन्ने कुराको जो आत्ममोह थियो त्यो सबै आज हजुरले ज्ञानद्वारा नाश गरिदिनु। त्यस कारणले नमोस्तु ते महायोगिन प्रसन्न मनुसाधिमाम यथा त्वच्चरणां भोजे रति स्यात् अनपायिनी। त्यस कारणले हे प्रभु नमो अस्तु ते, म हजुरका चरण कमलमा नमो निरन्तर नमन गर्दछु। हे महायोगिन भनेको हे भगवान, प्रपन्न मनो साधिमाम, हजुरका प्रपन्न भनेको शरणमा रहेको, हजुरको रक्षाको अपेक्षा गर्नेवाला, हजुरलाई रक्षक चुन्नेवाला, माम साधी मलाई जे गर्दा मेरो कल्याण हुन्छ त्यो भन्नुहोस्, म त्यो मान्न तयार छु। यथा जसरी त्वच्चरणाम भोजे हजुरका चरण कमलमा रति स्यात् अनपायिनी, कहिल्यै नछुट्ने, हजुरका चरण कमलका प्रतिको प्रेम कहिल्यै नछुट्ने कसरी हुनसक्छ त्यो आशीर्वाद मलाई प्रदान गर्नुहोस्। त्यो अरूसँग प्रेम गरेर त डुबिहाल्छु नि त, हजुरका चरण कमलको प्रेम कहिल्यै नछुट्ने आशीर्वाद मलाई दिनुहोस् भगवान, म खुसी भएँ भने। भगवान्ले भन्नुभयो। अब भगवान्ले उद्धवलाई के भन्नुभयो, गच्छोद्धव मया दिष्टो बदर्याख्य ममाश्रम तत्र मत्पाद तीर्थोदे स्नानोपस्पर्शने शुचि। ल त्यसो हो भने अब शान्त भएर गच्छोद्धव मयादिष्ट मैले आदेश गरेको बदरियाख्यम बदरी नाम गरेको मम आश्रमम जो मेरो आश्रम हो त्यहाँ गच्छ, त्यहाँ जाऊ। त्यसो हो भने अब परिपक्व भयो, जान्यौ बुझ्यौ कुरा यस्तै हो भनेपछि मम आश्रम बदरी नाम गरेको मेरो आश्रम हो त्यो, त्यहाँ चाहिँ मैले आदेश गरे अनुसार जाऊ भन्यो। तत्र त्यहाँ गएर के गरौँ त प्रभु भन्दा मतपाद तीर्थोदय भनेको मेरा चरणबाट उत्पन्न भएको तीर्थजल जो गङ्गा हो त्यसमा चाहिँ स्नान गर अथवा स्नान गर्न सक्दैन उपस्पर्श आचमनी मात्रै गरेर जल छर्केर होइन, स्पर्श नै शुचि पवित्र भएर त्यहाँ बसेर मेरो चिन्तन गरेर यही ज्ञान आउने जानेलाई सबैलाई सम्झाउँदै बुझाउँदै त्यहाँ बस, मेरो आश्रममा गएर आश्रम सम्हाल, त्यहाँ मेरो आश्रम तिमीले सम्हाल भने बद्रिकाश्रम। त्यो चिसोमा चाहिँ मलाई नुहाउन सकिनँ, कठङ्गिरिएर मऱ्यो भने के हुन्छ भन्दाखेरि त्यसो नसोच। इक्षयालकनन्दाया विधूता शेष कल्मष बसानो बल्कलान्यङ्ग वन्यभोग सुखी निस्पृह। यदि नुहाउन सकेन भने इक्षया अलकानन्दया भनेको अलकानन्दाको दर्शन गर होइन, नुहाउन सकेनौ, स्पर्श गर्न सकेनौ अथवा आचमन इत्यादिहरू पनि गर्न सकेनौ भने इक्षया अलकानन्दया त्यो अलकानन्दाको दर्शन मात्रै गरेर पनि विधूत शेष कल्मष जसले निरन्तर अलकानन्दाको दर्शन मात्रै गर्छ भने पनि सबै प्रकारका कल्मष भनेको प्रकृतिका दोषहरू नष्ट हुन्छन्। त्यसकारण बसानो वस्त्रहरू कस्ता बलकलादिहरू वस्त्रहरू लगाउने, वन्यभोग भनेको वनमा उत्पन्न हुने कन्दमूल फलादिहरूलाई खाने र सुखी भएर कुनै प्रकारको मनमा अज्ञानले आउने दुःखहरूलाई नराखिकन निस्पृह संसारको कुनै चाहना नराखिकन यावत प्रारब्ध जीवन छ तबसम्मका लागि आनन्द भएर बस्ने त्यहाँ त्यस्तो गर्नुपर्छ भने। तितिक्षुर द्वन्द्व मात्राणाम सुशील समेतेन्द्रिय शान्त समाहित धियाः ज्ञान विज्ञान संयुक्त। तितिक्षु सहनशील हुनुपर्छ, चिसो भयो भनेर आत्तिनु हुँदैन, तातो भयो भनेर आत्तिनु हुँदैन, भोकै भयो भनेर आत्तिनु हुँदैन इत्यादि तितिक्षु हुनुपर्छ। द्वन्द्व मात्राणाम भनेको दिन रात सुख दुःख मान अपमान इत्यादिबाट एकै किसिमको भएर सहनशील हुनुपर्छ। सुशील भनेको महान आफू भएर पनि सबै सानातिनाहरूका प्रति दयाको भाव राख्दै ऐश्वर्य भाव राख्दै निरन्तरतापूर्वक संश्लिष्ट स्वभाव गर्नुपर्दछ होइन। र समेतेन्द्रिय मन इन्द्रियादिहरूलाई आफ्नो वशमा राख्नुपर्छ, शान्त हुनुपर्छ, समाहित चित्तवाला हुनुपर्छ, मन एकाग्र भएर एक भगवानमा लगाएको हुनुपर्छ। र ज्ञान विज्ञान संयुक्त, ज्ञान भनेको आत्मज्ञान र विज्ञान भनेको परमात्मा सम्बन्धी ज्ञान पनि परिपूर्ण भएर त्यसलाई दृढ भाग्न नदिएर त्यो ज्ञानलाई पक्रेर यसरी राख्नुपर्छ। मुक्तोनुशिक्षितम यत्ते मत्तोनुशिक्षितम यत्ते विविक्ता मनोभावयन् मय्यावेशित वाक्चित्तो मद्धर्म निरतो भव अतिव्रज्य गतिस्तिस्रो मामेष्यसि ततः परम। मत्तो अनुशिक्षितम भनेको मद्वारा अनुशिक्षित भएको, मैले पढाएको त होइन, मैले ज्ञान दिएको त, यत ते विविक्त अनुभावयन भनेको त्यही ज्ञानलाई चाहिँ एकान्तमा अनुभावन भनेको चिन्तन गर्दै, मैले दिएका यी ज्ञानका उपदेशहरूलाई एकान्तमा बसेर चिन्तन गर्दै मय्यावेशित वाक्चित्त ममा नै प्रवेश गरेको छ वाणी र चित्त, अनि जसले त्यस्तो भएर मद्धर्म निरत भनेको मैले बताएको धर्ममा नै रत रहेर अतिव्रज्य भनेको अति गतिस तिस्रा भनेको तीन प्रकारका गति जो छन् तिनीहरूलाई पनि अतिव्रज्य छोडेर पछाडि छोडेर मामे सेती मलाई नै प्राप्त गर्नेछस् तथा परम भनेको तैँले अन्त अल्मलिने कोही शङ्कै नगर, त म तँलाई म स्वीकार गरिहाल्छु जा। सुखदेवजीले भन्नुहुन्छ एव मुक्तो हरिमेधसोद्धव प्रदक्षिणं तं परिसृज्य पादयो शिरो निधायाश्रुकलाभिरार्दधि निशिञ्च द्वन्द्वपरोप्यपक्रमे। स भनेको यस्ता प्रकारले भगवान श्री कृष्णले एवं उक्त भनेको यसरी भगवानले उपदेश दिँदै विदाई गर्दा हरिमेधसोद्धव भनेको हरिमा मेधा भनेको बुद्धि लगाएका वाला उद्धवजीले, हरिबुद्धिवाला उद्धवजीले तम ती भगवान श्री कृष्णको परिसृत्य पादयो भनेको चरणमा दण्डवत प्रणाम गर्दै प्रदक्षिणम भनेको परिक्रमा गरेर शिरो निधाय भनेको चरणमा शिर राख्दै निधाय अश्रुकलाभि भनेको आँखाबाट आँसुको धारा बगाउँदै आर्द्रधि भनेको एकदम बुद्धि एकदम कस्तो कस्तो भइरहेको छ त्यस्तो बनाउँदै नेसिञ्चत भनेको आँसुले आफूलाई नै सिञ्चन गर्दै द्वन्द्व परोप्यक्रमे भनेको द्वन्द्वादिहरूलाई परित्याग गरेर निक्ली जाने उपक्रममा जानुभयो। सुदुस्तेज स्नेह वियोग कातरो नसक्नुवस्तं परिहातु मातुरम कृष्णम एव मूर्धनि भर्ती पादुके बिभ्रन नमस्कृत्य एव पुनः पुनः। फेरि जान्छन् अलि पर, फेरि चाहिँ अझ जान सक्दैनन् मायाले प्रेमले, अलि पर जान्छन् फेरि फर्केर आउँछन् अरे क्या। सुदुस्तेज स्नेह वियोग कातर भनेको भगवानका प्रतिको प्रेमले वियोगको दुखी भएका, दुस्तेज भनेको त्याग्नै नसक्ने खालको त्यो प्रेम भएको हुँदा श्रीकृष्ण वियोग कातर भीत भगवान छुट्छन् भन्ने डरले अतएव भगवन्तं परिहातुं त्यक्तुं नसक्नु भगवानलाई छोडेर जानै सकेन अरे। एकछिन चाहिँ लौ जान्छु त भनेर अङ्कमाल गरेर साष्टाङ्ग गरेर परिक्रमा गरेर अलि परसम्म जान्छन्, फेरि आतुर आत्तिँदै आर्तसन कृच्छात कष्टम एव प्राप कष्टतापूर्वक यसरी कृपया दत्ते भर्तीपाद मूर्धनि भनेको भगवानका चरण कमललाई आफ्नो शिरमा राखेर बिभ्रत ददत अति निर्बन्ध रूपाय तदाज्ञा बन्धनमा राखिएको भगवानको आज्ञालाई तम पुनः पुनः नमस्कृत्य फेरि फर्किँदै नमस्कार गर्दै फेरि फर्किँदै नमस्कार गर्दै गरेर पुनर्पुनः नमस्कृत्य फेरि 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 नमस्कार गर्दै बिचरा मुस्किलले छोडेर यो बद्रिकाश्रम जग्गामा बद्रिकाश्रममा जानुभयो। यस्तो हुन्छ आपत भनेको, प्रेम भनेको त्यो। ततस्तमन्तर हृदय सन्निवेश्य गतो महाभागवतो विशालम यथोपदिष्टं जगदेक बन्धुना तप समास्थाय हरे रगाध गतिम। ततः त्यहाँ गएर के गरे, तत अन्तर्हृदय भनेको आफ्नो अन्तर्हृदयमा महाभागवत के अरे उद्धवजीले विशालाम भनेको बद्री विशालमा गत गएर ततः अन्तर्हृदय सन्निवेश्य अन्तर्हृदयमा उनै भगवानलाई राखेर तत त्यसपछि यथोपदिष्टम भनेको जस्तो जस्तो भगवानले उपदेश गरेको थियो जगत एक बन्धुना जगतको एकमात्र आफ्नो भन्ने भगवानको उपदेश जो छ त्यही उपदेश अनुसार नै तप समास्थाय भनेको तपस्यामा रहेर हरे अगाध गतिम हरिको गतिलाई प्राप्त गरे। ये एतत् नन्द एतदानन्द समुद्र संभृतं ज्ञानामृतं भागवताय भाषितं कृष्णेन योगेश्वर सेविताङ्घ्रीणा सत्श्रद्धया सेव्य जगात विमुच्यते। य भनेको जो व्यक्ति, एतत् भनेको यो, आनन्द समुद्र संभृतम भनेको आनन्दको समुद्रले परिपूर्ण भएको, आनन्दमय समुद्रले परिपूर्ण भएको ज्ञानामृतम, यो ज्ञानामृतलाई जसले भागवताय भाषितम भनेको कुनै भागवतहरूलाई चर्चा गर्छ, यो उद्धव कृष्णको संवादलाई चाहिँ आनन्दले युक्त भएको परिपूर्ण भएको यो अमृतलाई चाहिँ यदि बताउँछ कसै भागवतहरूलाई यो सिकाउँछ सुनाउँछ भने कृष्ण योगेश्वर सेविताङ्ग्री भनेको भगवान श्री कृष्णका योगेश्वरका चरण कमलहरूको सेवित अङ्ग्री चरण बालालाई यत श्रद्धया सेव्य भनेको त्यसले श्रद्धापूर्वक सेवा गर्छ र जगाद यदि बोल्छ यी कथाहरू बोल्छ भने विमुच्यते, जगत विमुच्यते भनेको जगतबाट त्यो व्यक्ति मुक्त हुन्छ अथवा त्यसबाट छुटकारा पाउँछ। भव भयमपहातुं ज्ञान विज्ञान सारं निगमकृदपजह्रे भृङ्गवद् वेदसारम् अमृतमुदधि तस्चापायद् भृत्यवर्गान् पुरुष ऋषभमाद्यं कृष्णसंज्ञं नतोस्मि। भव भय भनेको संसारको भयलाई अपहातुम भनेको दूर गर्ने कारण रूप यो निगमकृत भनेको वेदवित धर्मलाई, यो वेदले बताएको धर्मलाई इति यो ज्ञान विज्ञान सारम भनेको ज्ञान र विज्ञानको पनि जो सार हो भनेको प्रधान रूपमा प्रतिपाद्य विषय हो यो। अस्मिन तत् स तम ज्ञानम यस्तो प्रकारको यो ज्ञानलाई विज्ञान प्रधानम अमृतम अमृत तुल्यम यो अमृतको तुल्य वेदसारम भनेको निगम निष्कर्षम भनेको सम्पूर्ण चारै वेदको निष्कर्ष रूप यो ज्ञान निचोड रूप यो जो ज्ञान हो। उदधि भनेको वेदान्तोदधि भनेको वेदान्त रूपी समुद्रबाट भृङ्गवत भनेको दुपजहरे भनेको भ्रमरवत उद्धृतवान भनेको भ्रमराले फुलबाट सार लिए जस्तो यो सम्पूर्ण चारै वेदबाट लिएको सार रूप ज्ञान जो हो। भृत्यवर्गान उपायन अपायन भनेको सेवकजनहरूलाई पिलाउँदै यस प्रकारले तम पुरुषम त्यस्ता पुरुष पिलाउँदै सबैको कल्याण गर्नेवाला तम पुरुष ऋषभम पुरुषोत्तम नामले पुकारा गर्नेवाला भगवान श्री कृष्ण जो जगत कारण कारणम जगतका कारणका पनि कारण हुनुहुन्छ, कृष्ण संज्ञम जसको अहिले नाम कृष्ण भएर आएको छ, त्यस्ता कृष्णलाई चाहिँ बारम्बार मेरो बुद्धि शुद्धिका निमित्त नतोस्मी नमस्कार गर्छु। तिनै चरणमा मेरो पनि बुद्धि शुद्ध गरून् भगवान्ले उद्धवको बुद्धि शुद्ध गरे जस्तै भनेर त्यस कारणले म नमस्कार गर्छु चरणमा भने।